पर्साको बहुदरमाई नगरपालिकाले असार 10 गते पारित गर्नुपर्ने नीति तथा कार्यक्रम गएको कार्तिक 7 गते पारित गर्यो। तर प्रमुख प्रशासकीय अधिकृतलाई बजेट सञ्चालनको अधिकार दिनुपर्नेमा मेयर सिंहासन शाह तेलीले अहिलेसम्म बजेट सञ्चालनको अधिकार दिएनन्। त्यही कारण पालिकाका कर्मचारी शिक्षकहरूले तलब सुविधा पाएका छैनन्। उता पालिकाका काम ठप्प भएका छन्। मेयर तेलीको यस्तो कामका कारणबारे उनका प्रतिद्वन्द्वी 2079 सालमा एमालेबाट मेयरका प्रत्याशी शिवप्रसाद पटेल के भन्छन् त? सुनौ पटेलसँगको छोटो कुराकानी।
पर्सा जिल्लाकै दोस्रो ठुलो नगरपालिकाको रूपमा रहेको बहुदरमाई नगरपालिकाको अवस्था अहिले व्यापक नाजुक भएको छ र जिल्लामा मात्रै होइन, बहुदरमाई नगरपालिका अहिले देशभरिमा पनि चर्चाको विषयमा छ। चर्चाको विषय हुनुको मुख्य कारण के हो भने 2 महिना लगभग अगाडि बहुदरमाई नगरपालिकाले समयमै बजेट प्रस्तुत गर्न सकेन। समयमै बजेट प्रस्तुत नगरे पनि, ढिलै भए पनि बजेट प्रस्तुत गरे, हैन, सार्वजनिक गरे। तर त्यो बजेटको कार्यान्वयन पक्ष अहिले फितलो भएको छ, कार्यान्वयन नै भएको छैन। यो कुराहरू समाचारमा हामी हेरिराखेका छौँ। समाचारमा मात्रै होइन कि म पनि बहुदरमाई नगरपालिकाकै आम पब्लिक भएको नाताले दसैँ तिहार र छठ म आफै पनि गाउँमा बिताएको, जनताकै बिचमा भएर आएको हो। त्यहाँ काम गरेका सरकारी कर्मचारीहरू, चाहे विद्यालयका शिक्षक हुन् या नगरपालिकाका कर्मचारी हुन् या स्वास्थ्यका कर्मचारी हुन्, कसैले पनि दसैँ तिहार छठ जस्तो पर्वमा तलब खान नपाउनु यो आफैमा दुःखद विषय हो। र यो विषय मैले सुन्दाखेरि कुनै ठुलै कारणले गर्दाखेरि बजेट रोकिएको होइन। यो मेयर साहबको आन्तरिक हट, उहाँको आन्तरिक समस्या उहाँलाई थाहा होला। मैले केही दिन अगाडि समाचारमा सुन्न पाएँ, उहाँकै मुखले परिषद भयो तर मैले त्यो किताब पढ्न पाएको छैन। यो त यस्तो बच्चाले पनि यस्तो बोल्ने शब्द यो होइन। परिषद भयो, किताब हेर्न पाएको छैन। It means परिषद के गर्नुभयो त तपाईँले? परिषदभन्दा अगाडि कार्यपालिकाले पहिला पास गर्छ बजेट, होइन, तर्जुमा गर्छ। बजेट कुनै पनि बनाउँदाखेरि स्थानीय स्वायत्त शासन ऐनको हिसाबले जाने हो भने वडामा पनि वडा भेला आवश्यक हुन्छ, त्यस्तै तपाईँको नगर भेला पनि आवश्यक हुन्छ। तर त्यहाँ वडा भेला भएको सार्वजनिक रूपमा, नगर भेला भएको सार्वजनिक रूपमा मैले देख्न पाइनँ। तर जेनतेन उहाँहरूले कागजमा भए पनि यो परम्परा पहिलेदेखि चल्दै आएको हो। त्यहाँ नगर भेला गर्ने, वडा भेला गर्ने परम्परा रहेनछ। त्यो वडाका सदस्यहरू बस्ने अनि बसेर आफै बजेट बनाउने, प्रमाणित गर्ने अनि तपाईँको नगरपालिकामा पठाइदिने। उहाँहरूले बजेट पठाउनु भयो। कार्यपालिकामा पनि मैले त्यहाँका नगर उपप्रमुखलाई पालिकामा बजेट पढेकै देखेछु। त्यसैको छेउमा मेयर साहब बस्नु भएको रहेछ। अनि उहाँ बसिरहँदा उहाँले त सुन्यो होला नि त पक्कै पनि। फेरि उहाँको सिग्नेचर पनि छ त्यो परिषदमा, सिग्नेचर पनि नभएको होइन। अनि उहाँले जुन कुरा गर्नुभयो कि मैले पढ्नै पाएको छैन, त्यो मलाई के लाग्छ भने जानेर पनि बुझपुछाएको जस्तो कुरा हो, त्यसमा यथार्थ कुरो होइन। उहाँको भित्री पनि मनसाय केही लुकेको होला, तर त्यो जनताको बिचमा ल्याइदिनुपर्छ। एक अर्को कुरो के छ भने बजेट सार्वजनिक गरिसकेपछि बजेट कार्यान्वयन नगर्नुको कारण के? बजेट कार्यान्वयन गर्नु थिएन भने परिषद नगरे हुन्थ्यो, परिषदै किन गर्नु पर्यो? यसको मतलब पक्कै पनि त्यो बजेटभित्र उहाँले राखेका कुरा या त जबरजस्ती उहाँले सही गर्नुभयो होला या नचाहेर पनि उहाँले सही गर्नुभयो होला, त्यो पनि कुरो हुनसक्छ। तर उहाँले त्यो कुरो सार्वजनिक गरेका छैनन्। अहिले बहुदरमाई नगरपालिकाका आम पब्लिक पनि यसबाट लज्जित छन्, आम पब्लिक पनि लज्जास्पद अवस्थामा छन्। कसैले गर्वका साथ म बहुदरमाई नगरपालिकाको पालिकाको जनता हुँ भन्ने अवस्थामा छैन। मलाई पनि पटक पटक त्यहाँका साथीहरूले फोन गर्छन्, भेट्छन्, कुरा गर्छन्। मलाई दुखोसे पनि गरे। अस्ति म गाउँ जाँदाखेरि धेरै टिचर साथीहरूले मलाई भने, हामीलाई त काम गरेपछि तलब नै हो, तलब बाहेक त हाम्रो केही पनि होइन, तर हामीले पर्वमा पनि तलब नपाउनु, हामी कहाँबाट आफ्नो जीविकोपार्जन गरौँ, कसरी गर्ने भन्ने उहाँहरूको व्याथा सुन्न पायो। यो सबै कुराहरू हेर्दा त्यसमा पनि मात्रै होइन, त्यति मात्रै होइन, पालिकाको सन्दर्भ भनेको त दसैँमा, तिहारमा, छठमा घाट सजाउने पनि हुन्छ, होइन, घाटमा अलिकति सहयोग गर्ने अवस्था हुन्छ। यो अवस्थामा पनि पालिकाले बजेट चाहिँ कार्यान्वयन गर्न नदिएर, तर बिचमा हेरेँ फेरि एउटा पनि कति साडी वितरण गरेको समाचार पाएँ मैले। बिचमा बजेट कार्यान्वयन भएको छैन है, कार्यादेश भएको छैन, तर नगरपालिकाभित्र साडी वितरण भयो। मेयर स्वयंले साडी वितरण गरिराखेका छन्।
फोटो खिचिराखेका छन्, भिडियो खिचिरहेछन्, छेउमै कर्मचारीहरूले भरपाई गर्दैछन् भने यो सारा विषयहरूलाई यसो हेर्दाखेरि बहुदरमाई नगरपालिकाको अवस्था व्यापक दुर्भाग्यकै अवस्था छ। हामीलाई अहिले त्यो नगरपालिकाको भनौँ न एउटा बासिन्दा भन्नमा पनि कतै कतै अलिकति शर्मै हुने अवस्था पनि पुगिसक्यो। यो हठको विषय हो, यो धेरै ठुलो विषय होइन। यसले गर्दाखेरि नगरपालिकाका सम्पूर्ण जनताले दुःख पाएछन्। यस्तो छ, हेर्नुहोस्, हामी तीन तहका सरकारमा छौँ, प्रदेश सरकार, केन्द्र सरकार अनि स्थानीय सरकार। प्रदेश सरकारमा प्रतिपक्षीको भूमिका छ, केन्द्र सरकारमा पनि प्रतिपक्षीको भूमिका छ, तर स्थानीय निकायमा प्रतिपक्षीको भूमिका न्यून छ। हामीले गर्ने भनेको ज्ञापन दिने हो, हामीले भनेको मिडियामा बोलिदिने हो, हामीले भनेको जुलुस लगिदिने हो, त्यो बाहेक हामी त्यो बोर्डमा बसेर केही गर्ने स्थिति छैन। जहाँसम्म राजनीतिक कुरो छ, मलाई के लाग्छ भने अहिलेसम्म बहुदरमाई नगरपालिकामा जो जो मेयर भए, सायद मलाई लाग्छ राजनीतिक चेतनाको अभाव उहाँहरूमा भएको कारण यो धेरै समस्याहरू आएको हो। जस्तै कोभिड आउँदाखेरि देशमा जसको पनि सरकार थियो उसले सर्वदलीय संयन्त्रको बैठक गरेकै हो, सहमतिको आधारमा विभिन्न निर्णयहरू गर्छन्। प्रदेशमा पनि कुनै समस्या पर्छ, त्यहाँका मुखियाले या मुख्यमन्त्रीले प्रदेश स्तरीय राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएर एउटा ठोस निकास दिन्छ। देशमा पनि प्रधानमन्त्रीज्यूले देशमा समस्या आइपर्दा उहाँले एउटा सर्वदलीय टिम बनाएर होइन के गरी जाँदा हुन्छ भन्ने सल्लाह लिने गर्नुहुन्छ। तर हाम्रो पालिकामा यत्र ठुलो समस्या आइदिँदा पनि अहिलेसम्म कुनै सर्वदलीय बैठकको आवश्यकता त्यहाँ महसुस गरिएन। त्यहाँ कम्तीमा मलाई अप्ठ्यारो पर्यो, यहाँका राजनीतिक दलका साथीहरू आइदिनु पर्यो, मलाई सल्लाह दिनु पर्यो, म अब कुन बाटोमा जाउँ, सायद त्यो गरेको भए पनि एउटा निकास निस्किन सक्थ्यो। म बहुदरमाई नगरपालिकाको प्रत्याशी भइरहँदा पछिल्लो 5 वर्षमा म त्यो बेला पनि दोस्रो स्थानमै थिएँ। म नगरपालिकाभित्र कहिले आफ्नो माने आफ्ना फाइदाका लागि म कहिले पनि कार्यपालिका गइनँ। यो वर्ष पनि नियर एबाउट 2.5 वर्ष बितिरहँदा पनि अहिले पनि म कुनै परिषदमा हामीलाई बोलाउँदैन। त्यहाँ त्यो पनि छ, कम्तीमा एउटा पालिकाले परिषद गरिरहँदा त्यहाँ राजनीतिक दलका नेताहरूले को को मेयर प्रत्याशी थिए, को को पार्टीका अध्यक्ष छन्, तिनलाई पनि बोलाएर एउटा शुभकामनाका शब्दहरू पनि राख्न दिँदा कस्तो आनन्दित हुन्थ्यो, गर्व लाग्थ्यो हामी पनि यो पालिकाका प्रतिनिधि हौँ भनेर। तर त्यो पनि परम्परा त्यहाँ देखिएन। त्यसैले गर्दाखेरि समस्या परिरहँदा कसैले समाधानको बाटो खोज्ने प्रयास गरेनन्। सायद गरेको भए हामीले आफ्नो सल्लाह दिन्थे। अब आफै गएर जबरजस्ती सल्लाह दिने कुरो आउँदैन, कसैलाई पनि कुनै पनि जनप्रतिनिधिलाई जबरजस्ती सल्लाह दिने कुरो आउँदैन। जनप्रतिनिधिले त कम्तीमा आफ्नो पालिकाप्रति समस्या आइरहँदा यत्रो जनताको समस्या छ, यत्रो दुनियाँ न्युज आइराखेको छ सबै ठाउँमा, तर उहाँहरूले कम्तीमा यो सर्वपक्षीय बैठक, किनभने त्यो पालिकाभित्र पनि नेपाली काङ्ग्रेसका पनि प्रतिनिधिहरू हुनुहुन्छ, नेकपा एमालेका प्रतिनिधिहरू पनि हुनुहुन्छ, जसपाका पनि प्रतिनिधिहरू हुनुहुन्छ, स्वतन्त्र निर्वाचित भएका पनि जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूले पनि कम्तीमा सर्वपक्षीय एउटा बैठक गरेर यसको समाधान खोजिदिँदा हुन्थ्यो भन्ने पहल नभएकोले पनि मलाई लाग्छ समस्याहरू होला। यो विशुद्ध रूपमा राजनीतिक चेतनाको कमीको कारण पनि हुन सक्छ, यो मेरो व्यक्तिगत बुझाइ हो। तर त्यो समस्या समाधानका लागि हामीलाई कसैले बोलाउँदैन, छलफल पनि गर्दैन भने हामी जबरजस्ती जाने कुरो पनि आउँदैन। एक पहिलो कुरो, बहुदरमाई नगरपालिकाको लिस्ट हेर्नु हो भने कम्तीमा महिनामा एकपटक त बोर्ड मिटिङ हुनुपर्ने नि। अहिले बहुदरमाईको अवस्था के छ, वर्षमा 3टा बोर्ड मिटिङ भएको छैन। बोर्ड मिटिङ नहुने, समयमा लेखा परीक्षण नहुने, समयमा आफूले गरेका काम सार्वजनिक नगर्ने धेरै विषयहरू छन्। यो होइन कि होइन। अहिले बजेट बनाउँदा पनि त्यहाँ परम्परा के बस्दै गयो भन्दाखेरि बढीभन्दा बढी खरिद बिक्रीका योजनाहरू राख्ने, विकास निर्माणका कामहरू कम राख्ने, अनि त्यसमा चाहिँ नि बढी आर्थिक लाभ हुने खालका योजनाहरू बढी देखिन थाले। यो एउटा परम्परा नै बस्दै गयो। त्यहाँको बजेटको लिस्ट हेर्ने हो भने तपाईँले, मलाई लाग्छ नेपालकै कुनै पालिकाले त्यस्तो बजेट बनाएको छैन होला, किनभने त्यसभित्र हामी प्रवेश गरेका छैनौँ। अहिले त हामी बजेटै सुचारू भएको छैन भने त्यसभित्रका कुरामा जानुपर्ने आवश्यकता देखिँदिनँ। विकासका सवालमा कुराहरू छन्, पक्कै पनि आम जनताले पनि बुझ्नुपर्छ। हामीले योभन्दा अगाडि पनि भन्ने गरेछौँ, भिन्न भिन्न निर्वाचन पनि भन्छौँ, यो स्थानीय निकायको निर्वाचन हो। यसमा एकचोटि जो चुनाव जित्छ त्यो 5 वर्षको लागि हुन्छ। त्यो 5 वर्ष हामी कसैले चाहेर पनि उसलाई हटाउन सक्दैनौँ। केन्द्रको सरकार परिवर्तन गर्न सकिन्छ, प्रदेशको सरकार परिवर्तन गर्न सकिन्छ, तर स्थानीय सरकार परिवर्तन गर्ने संस्था छैन। त्यसैले सोचौँ, अनि राम्रै रोजौँ जसले पालिकालाई सुव्यवस्थित गर्न सकोस्। त्यो बेला जनताले, अब म के भन्नु, जनताले अब भुल गरे म भन्दिनँ, जनताले सायद हाम्रा कुराहरूमा विश्वास नगरे होला, हामीमाथि त्यति पूर्ण विश्वास भएको भए हामी पनि निर्वाचन जितेर आउँथे, तर हामीले जनताको मन जित्न सकेनौँ, हामी पराजित भयौँ। जसले जनताको मन जिते उसले जनताको पक्षमा काम गरेको देखिँदैन। यो व्यवस्था अहिले यो अवस्था पब्लिकले पनि नजिकबाट निहाल्दैछ। उपमेयर त्यहाँका मेरै पार्टीबाट निर्वाचित हुनुहुन्छ, त्यहाँका वडा अध्यक्षमा पनि मेरो पार्टीबाट निर्वाचित हुनुहुन्छ। उहाँहरूले पटक पटक प्रेसर गर्नुभएको छ। परिषद नभएपछि उहाँहरूले परिषद गर्नैपर्छ भने पहिला उहाँहरूले नै आवाज उठाएको हो। परिषदको लागि उहाँहरूले के समस्या छ हामी बसेर मिलाउँछौँ, हामी छलफल गर्छौँ, मेयर साहब बैठक बसाइदिनु पर्यो भन्दा उहाँले बैठक नै नबसाउने परिस्थिति त्यो बेला अलिकति कठिन बन्दै थियो। मलाई लाग्छ मेरै पार्टीका साथीहरूले पहल गरेर बैठक पनि बसाउन लाग्यो, परिषदमा पनि राम्रै रोल प्ले गरे। सायद परिषदमा राम्रो रोल प्ले नगरेको भए मेरा पार्टीका उपमेयरले त्यो बजेट पढ्ने थिएनन् होला। उहाँले बजेट पनि प्रस्तुत गर्नुभयो। अहिले यो बजेट कार्यान्वयन गर्नुपर्छ भने त्यसका लागि हाम्रै पार्टीका साथीहरू पटक पटक डेलिगेसन गएका छन्, मेयर साहबलाई पनि आग्रह गरेका छन्, उहाँले गर्न सक्नु भएन। अस्ति मात्र जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी समक्ष पनि ज्ञापन पत्र बुझाए। उहाँहरूले त धाउँदै हुनुहुन्छ बजेटको निकास दिनु पर्यो भनेर। आज पनि मैले सोसल मिडियामा अघि सुन्दै थिएँ, एउटा वडा अध्यक्षजीले म अब सिफारिसका कुराहरू छन् पालिकामा, स्वास्थ्य सेवा निकायमा तपाईँको औषधि वितरणका कुराहरू छन्, अब स्वास्थ्य सेवामा औषधि पनि छैन, अनि वडामा तपाईँको सिफारिस गर्ने कर्मचारी पनि छैन, कर्मचारीले भन्छ मलाई तलब पाएको छैन, म के काम गरौँ। अब यस्तो अवस्था भएपछि अब हामी वडा समिति पनि बन्द गर्छौँ। गर्नु पनि भएको सायद मैले मिडियामा सुन्दै थिएँ, गरेको छन् छैनन् म त्यहाँ छैन। वडा समिति बन्द हुँदैछ, त्यहाँका स्कुलहरू बन्द हुँदैछन्, त्यहाँका स्वास्थ्य चौकीहरू बन्द हुँदैछन्, स्थिति भयानक हुँदैछ। त्यसैले गर्दा म बहुदरमाई नगरपालिकाका हालका नगर प्रमुखसँग आग्रह गर्न चाहन्छु, यो व्यतिथिलाई अन्त्य गर्नलाई तपाईँ चाँडैभन्दा चाँडै निकास दिनुहोस्। जनता रहे, जनताले सुविधा पाए हामी राजनीति गर्न सक्छौँ। जनताले सुविधा पाउँदैनन् भने के का लागि राजनीति, के का लागि जनप्रतिनिधि? जनप्रतिनिधि भनेकै जनताको लागि हो, जनतालाई दुःख दिनको लागि जनप्रतिनिधि होइन। जनताको सुख सुविधाका लागि काम गर्ने, मरियते गर्ने, लागि पर्ने नै जनप्रतिनिधि हुन्छ। त्यसैले बहुदरमाई नगरपालिकाका जनप्रतिनिधि साथीहरूलाई, खास गरिकन मेयर साहबलाई म आग्रह गर्न चाहन्छु, यो बाटो जुन बन्द गर्नुभएको छ त्यो बाटोको निकास चाँडै दिनु पर्यो। त्यहाँका कर्मचारीहरूले तलब पनि पाउनु पर्यो, त्यहाँका विकास निर्माणका अवरुद्ध कार्यहरू अगाडि बढ्नु पर्यो। यो आग्रह म गर्न चाहन्छु।